छानेर हेरेर रोजेर मात्र गाडी किन्नु होला, नत्र भने धेरै प्रब्लमहरू पछि आउन सक्छ। अनि अर्को कुरो तपाईँहरूले ध्यान दिनुपर्ने फाइनेन्सको विषयमा। फाइनेन्सको विषयमा चाहिँ याद गर्नुहोस्, यदि तपाईँले गाडी फाइनेन्समा लिँदै हुनुहुन्छ भने तपाईँको एपिआर कति हानिराखेको छ, तपाईँले पर मन्थ कति पे गर्नु परेर आउँछ त्यो गाडीलाई। अर्को तपाईँले याद गर्नुपर्ने भनेको आउट अफ पकेट तपाईँले अहिले हाल्नुभयो भने, मिनिमम डाउन पेमेन्ट कति गर्नुभयो भने कति पैसा तपाईँहरूलाई चाहिँ लोवर हुन्छ, तपाईँको हुन्छ नि, अब तपाईँलाई कति पर्सेन्टेजमा उनीहरूले डिक्रिज गराउँछ अथवा तपाईँको पेमेन्ट ड्युरेसन कति हो के हो, त्यो सबै याद गरेर विचार गरेर मात्र गाडीमा अगाडि बढ्नुहोस्। लुक, तपाईँको हिडन कस्टहरू धेरै हुन्छ, सबै कुराहरू ध्यान दिनुपर्ने हुन्छ, सबै कुरा याद गर्नुपर्ने हुन्छ। अब मैले 10,000 तिरेर गाडी त राम्रै पाएँ नि भन्नुहुन्छ भने मेबी तपाईँले पे अफ गर्दासम्म त्यो गाडीको भ्यालु चाहिँ 15 अथवा 17 हुनसक्छ। तपाईँको इन्ट्रेस्ट, तपाईँको सबै कुराहरू त्यहाँ याद गर्दाखेरि तपाईँको 17सम्म नि पर्न आउन सक्ने हुन्छ। विचार गर्नुहोस्। त्यही भएर गाडी किन्दाखेरि एकदमै कुरा ध्यान दिनुपर्ने भनेको यी कुराहरू मैले जुन अहिले भर्खर लिस्ट गरेँ, तपाईँको मेकानिकको प्रब्लमहरू, इन्जिनको प्रब्लमहरू, कारफ्याक्स रिपोर्ट चेक गर्ने, त्यसपछि गएर तपाईँको स्पेयर टायरहरू, टुल्सहरू छ कि छैन चेक गर्ने, एसी हिटर चेक गर्ने, इन्टेरियर एन्ड डेन्टहरू छ कि छैन आफ्नो गाडीको पार्ट्सहरूमा, र गाडीको टाइटल चेक गर्ने, र फाइनेन्समा एपिआर कति लाग्छ, आउट अफ the door कति लाग्छ, र एन्डमा मैले कति पे गर्छु, in total months, in total मैले कति पेड अफ गर्छु, त्यो विचार गर्ने। Then मजाले आफ्नो गाडी कुदाउने है त, गाडी कुदाउने हो फेरि उडाउने होइन, विचार गर्नु होला। And thank you so much for watching my video. यदि हजुरहरूलाई कुनै पनि क्वेसन छ भने डेफिनेटली कमेन्ट सेक्सनमा राख्नु होला, म चाँडोभन्दा चाँडो हजुरहरूको रिप्लाई गर्न ट्राई गर्दछु। Thank you.